안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सबैजना आराम हुनुहुन्छ होला, आरामताको कामना पनि गर्दछु। पढाइलाई निरन्तरता दिइराख्नु भएको होला भन्ने अपेक्षा पनि छ। र म जेनिथ एजुकेसन प्रमोसन किर्तिपुर काठमाडौँबाट तपाईहरुसँग जोडिएको छु। को कता बाट जोडिराख्नु भएको छ कमेन्ट गर्नुहोला। र यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। र ढिला नगरी आजको क्लास सुरु गरौँ। यो क्लासमा हामीले अप्रत्यक्ष कथन भित्रको एउटा यो आ अ छुराको आधा र आ आ थाल्लाको आधा भन्ने ग्रामरको बारेमा पढ्नेछौँ। भिएसटी प्लस आ अ छुराको आधा, आ अ छुराको आधा, यसको अर्थ हुन्छ धातु प्लस यी दिनु, यी दिन भनेर भन्नु, यी दिन भनेर भन्नु है। अनि अर्को ग्रामर छ भिएसटी प्लस आ अ थाल्लाको आधा, आ अ छुराको आधा र आ अ थाल्लाको आधा। यसको अर्थ हुन्छ धातु प्लस यी दिन भनेर भन्नु। भिएसटी प्लस आ अ छुराको आधा, भिएसटी प्लस आ अ थाल्लाको आधा, दुईटै यी दिन भनेर अथवा यी दिनु भनेर भन्नु, यी दिन यी दिनु है भनेर भन्नु, दुईटै ग्रामर। अब पहिला यो ख्याल गर्नु, यो खास कुन कहाँबाट आएको भन्दाखेरि भिएसटी प्लस यो रागो र उरागो आधाबाट आएको है। रागो र उरागो आधाबाट आएको। यो रागो र उरागो भने चाहिँ धातु प्लस ननु भनेर भन्नु हो नि है। यो अप्रत्यक्ष कथनको धातु प्लस न अथवा नु भनेर भन्नु। अब अरूले दिएको आदेशलाई जस्ताको तस्तै अर्को व्यक्तिलाई सुनाउँदा प्रयोग गरिने अप्रत्यक्ष कथन हो। अब आ अ रागो उरागो आधाभित्र अब चाहिँ हामीले मानौ कसैले जाऊ भनेर भन्नुभयो भन्दा खाराको हेसयो, सिधै खाराको हेसयो भने चाहिँ जान अथवा जाऊ भनेर भन्नुभयो। अनि पढ भनेर भन्नुभयो भन्दाखेरि इक्ताको भिएसटी इल्ग अथवा पढ्नु भनेर भन्नुभयो भन्दा इल्ग रागो, इक्ताको भिएसटी इक भयो अनि उरागो इल्गु रागो हेसयो। अनि सुत भनेर भन्नुभयो भन्दा छारागो हेसयो, छारागो हेसयो अथवा सुत्न भनेर भन्नुभयो भन्दा चाहिँ छारागो हेसयो। अनि लेख अथवा लेख्न भनेर भन्नुभयो भन्दा सुरागो हेसयो, सुरागो हेसयो। सबै एउटै छ के, सबै एउटा मात्रै छ। तर समस्या अब यो त यो सबै जाऊ भनेर भन्नुभयो एउटा मात्रै, जान भनेर भन्नुभयो, अनि पढ्न भनेर भन्नुभयो एक मात्रै, छारागो भने सुत्न भनेर भन्नुभयो एउटा मात्रै, अनि मानौ सुरागो हेसयो लेख्न भनेर भन्नुभयो त्यो पनि एउटा मात्रै। तर देऊ भनेर भन्नुभयो अथवा दिन भनेर भन्नुभयो भन्दा एउटा छुदा, एउटा छुदा अनि एउटा थाल्लादा, थाल्लादा हो। यो थाल्लादा पनि माग्नु हो के, माग्नु है। अनि यो पनि अब छुदा भने यो दिनु हो, दिने भन्ने सम्झिने, दिनु। अब यो दुईटा, अब दुईटै के सम्झिने भन्दाखेरि दिन भनेर अरू सबैमा चाहिँ एउटा मात्रै सिधै रागो उरागो जोड दिने भइहाल्यो। तर दिन भनेर भन्नुभयो, मलाई शिक्षकले एक गिलास पानी दिन भनेर भन्नुभयो अथवा दिनु भनेर भन्नुभयो। मलाई चाहिँ विद्यार्थीले कोरियन भाषा सिकाइदिन भनेर भन्नुभयो। अनि मलाई चाहिँ साथीले पैसा दिनु भनेर भन्नुभयो। यस्तो खालको के दिनु भनेर भन्नुभयो भन्दा दुईटा, एउटा चाहिँ आ अ छुराको आधा एउटा आ अ थाल्लागो हादा, दुईटा ग्रामर छ। अब दुईटामा फरक के छ, फाइनलमा धेरैचोटि सोधिसकेका ग्रामर हो है। दुईटामा फरक के छ भन्दाखेरि जुन व्यक्तिले आदेश दिन्छ, जुन व्यक्तिले आदेश दिन्छ त्यो व्यक्तिलाई नभई, त्यो व्यक्तिलाई नभई अर्को व्यक्तिलाई फाइदा हुन्छ भने, अर्को व्यक्तिलाई फाइदा हुने, अर्को व्यक्तिलाई फाइदा हुने अवस्थामा प्रयोग हुने व्याकरण हो, प्रयोग हुने व्याकरण हो, व्याकरण हो। अब यो कसरी प्रयोग गरिन्छ भन्दाखेरि भिएसटी को अन्तिम भवेल हेरेर, अन्तिम भवेल हेरेर, अन्तिम भवेल हेरेर आ अ य हे, आ अ य हे मध्ये एउटा चुज गर्नु पर्यो। अनि पछाडि के गर्नु पर्यो भने छुरागो छुरागो हादा भन्ने ग्रामर चाहिँ प्रयोग गर्नु पर्यो है। को प्रयोग गरिन्छ। अब भिएसटी को अन्तिम भवेल हेर्ने र आ अ य हे मध्ये एउटा चुज गर्ने र छुरागो हादा छुरागो हे सही बनाउने है। ल अब थाल्लागोको फरक के भन्छ भने जुन व्यक्तिले आदेश दिन्छ, जुन व्यक्तिले आदेश दिन्छ त्यही व्यक्तिलाई फाइदा हुने अवस्था व्यक्त गर्दा, जुन व्यक्तिले आदेश दिन्छ त्यही व्यक्तिलाई फाइदा हुने अवस्था व्यक्त गर्दा प्रयोग गरिने व्याकरण हो। यो पनि त्यही भिएसटी को अन्तिम भोवेल हेरेर, भिएसटी को अन्तिम भोवेल हेरेर आ अ य हे थाल्लागो हादाको प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ। आ अ थाल्लागो हादाको प्रयोग गरिन्छ है। ल भिएसटी को अन्तिम भवेल हेरेर आ अ य हे थाल्लागो हादाको प्रयोग गरिन्छ भन्ने चाहिँ सम्झिन पर्यो। ल अब यसलाई थोरै यसलाई हामी माथि सारौँ है। अब इक्जाम्पल लेख्यौँ। अब यो दुईटामा के भने आ अ छुरागो आधा भने चाहिँ जुन व्यक्तिले आदेश दिन्छ उसलाई फाइदा नभइकन अर्को व्यक्तिलाई फाइदा भयो। अनि आ अ थाल्लागो भने चाहिँ जुन व्यक्तिले आदेश दिन्छ त्यसैलाई फाइदा हुन्छ भने आ अ थाल्लागो यसो। ल अब यहाँ एउटा इक्जाम्पल हेर्दा बुझिहाल्नुहुन्छ, खासै गाह्रो छैन कि यो, नपढेर चाहिँ गाह्रो हो है, पढेपछि त गाह्रो के छ र, सबै सजिलै हुन्छ। ल अब शिक्षकले साथीलाई कोरियन भाषा सिकाउनु भनेर भन्नुभयो हैन त। शिक्षकले साथीलाई कोरियन भाषा सिकाउनु भनेर भन्नुभयो एउटा।
अब यसमा फरक हेर्नु, यो कस्तो हुन्छ भन्दा साथीले कोरियन भाषा सिकाउन भनेर भन्यो, साथीले कोरियन भाषा सिकाउनु भनेर भन्यो अथवा सिकाउन भनेर भन्यो है। हो, अब यो दुईटामा फरक हेर्नु है। अब यो वाक्यमा आदेश दिने मान्छे को छ भन्दाखेरि शिक्षक, शिक्षकले आदेश दिन्छ। अनि त्यो मान्छे जसलाई आदेश दिन्छ त्यो मान्छेले गएर कसलाई सिकाउँछ कोरियन भाषा? साथीलाई सिकाउँछ। अनि साथीलाई कोरियन भाषा सिकाएपछि फाइदा कसलाई हुन्छ त? फाइदा हुने भने त साथीलाई भयो। आदेश दिने मान्छे शिक्षक, अनि फाइदा कसलाई भयो? साथीलाई भयो। हो, आदेश दिने मान्छे एउटा अनि फाइदा हुने अर्कै व्यक्ति भयो भने त्यो अवस्थामा छुराको आधाको प्रयोग गरिन्छ। अब यहाँ हेर्नु, आदेश दिने मान्छे साथीले कोरियन भाषा सिकाइदिनु भनेर भन्यो। अब मानौ साथीले मलाई कोरियन भाषा सिकाइदिनु भनेर भन्यो भने साथी आदेश दिने मान्छे को? साथी। अनि मैले के गर्छु? मैले साथीलाई उसले भने रिक्वेस्ट गरे भएर मैले साथीलाई के गर्छु? कोरियन भाषा सिकाइदिन्छु। भनेपछि आदेश दिने मान्छे को? साथी। अनि फाइदा कसलाई हुन्छ? साथीलाई हुन्छ। त्यही भएर चाहिँ जुन व्यक्तिले आदेश दिन्छ त्यही व्यक्तिलाई त्यो फाइदा हुन्छ भने त्यहाँ थाल्लागो, जुनले आदेश दिन्छ त्यसलाई नभए अर्कैलाई फाइदा हुन्छ भने त्यो बेला चाहिँ छुराको भन्ने सम्झिने। अर्थात् अब अर्को यसमा जस्तो आफ्नो लागि माग्या छ कर्ताले वाक्यमा भने सिधै थाल्लाको लगाइदिने छोटोमा। आफ्नो लागि कुनै केही कुरा माग्या छ भने, केही काम कुरा गरिदिन माग्या छ भने त्यो बेला सिधै थाल्लाको। तर अरूको लागि भनेको छ भने के भनिदिने? छुराको आधा भनिदिने। अझ पनि अर्को बुँदा पनि सम्झिनु, यो फलानोले फलानोलाई वाक्यमा देख्ने बित्तिकै सिधै के सम्झिने भन्दा त्यहाँ छुराको आधा। तर फलानोले यसो यसो गर्न भनेर ले मात्रै भनेको छ भने त्यहाँ थाल्लाको आधा, फलानोले फलानोलाई भन्ने वाक्यमा देख्नुभयो भने त्यहाँ छुराको आधा। बुझ्नुभयो? ल अब यसको कसरी लेखिन्छ त? शिक्षकले सन्सेङनिमी भनेको शिक्षकले साथीलाई छिङ्गुरुल छिङ्गुएगे भन्नु है, छिङ्गुएगे हाङ्गुगरुल, हाङ्गुगरुल कोरियन भाषा। अब खारुछिदाको भिएसटी के हुन्छ? खारुछि। अब खारुछि भयो भने हामीले माथि के पढिरहेको छौँ? भिएसटी प्लस आ अ के पढिरहेको छौँ? छुराको भन्ने पढेको छौँ नि। अब खारुछिदाको भिएसटी के भयो? खारुछि। अब खारुछि भयो भने अब यसमा आ अ य हे मध्ये एउटा जोड्नु पर्यो। अब फाचिम नभएको यो हुँदा के जोड्नु पर्यो? खारुछ्य अनि पछाडि छुराको छँदैछ, छुराको हेसयो, यस्तो जोड्नु पर्यो है। 선생님이 친구에게 한국어를 가르쳐 주라고 했어요. हो यस्तो यता साथीले कोरियन भाषा सिकाउनु भनेर भन्यो भने अब यसलाई के भन्ने? 친구가 साथीले 한국어를 कोरियन भाषा खारुछिदाको भिएसटी खारुछि। अब यसलाई बनाउनु पर्ने त्यही आ अ य हेमा एउटा खारुछ्या अनि के भयो त? थाल्लागो यसयो, थाल्लागो यसयो। 친구가 한국어를 가르쳐 달라고 했어요. साथीले कोरियन भाषा सिकाइदिन भनेर हेसयो भनेको भन्नुभयो। 엄마가 आमाले 할아버지에게 हजुरबुवालाई मुरुल, मुरुल भने चाहिँ पानी, खाद्य खाज्य छुदा भने लिइदिनु, अनि खाज्य छुदाको व्यष्टि खाज्य छु। अब यसमा आ अ य हे एउटा जोड्न पर्यो, खाज्य छ रागो। ल, अम्मागा हाराबजीएगे मुरुल खाज्य छरागो हेस्सयो भने चाहिँ आमाले हजुर बुवालाई मूल भने चाहिँ पानी, खाज्य छो भने चाहिँ लगिदेऊ अथवा लगिदिन भनेर भन्नुभयो नि त। आमाले हजुर बुवालाई पानी लगिदिन भनेर भन्नुभयो है। लगिदेऊ, लगिदिनु, लगिदिन भनेर भन्नुभयो है। अब हाराबजीगा हजुरबुवाले मुरुल अनि खाद्य ओदा भने चाहिँ ल्याइआउनु अथवा ल्याउनु है। खाद्य ओ, खाद्य ओ, अनि अब यसमा खाद्य ओदा भने ल्याइआउनु। अब यसमा आ अ य हे जोड्नु पर्यो, खाद्य वा हो, खाद्य आ अ वा, खाद्य वा थाल्लागो यसो। हराबजीगा मुरुल हजुरबुवाले मूल भनेको पानी है, अनि खाजिदा भने ल्याउनु, खाजिदा ल्याउनु, अनि खाजिदाको भेष्टी खाजी। अब यसमा के बनाउने? य खाज्य आ अ जोडिसकेपछि थाल्लागो यसो, खाद्य थाल्लागो यसो। हाराबजीगा मुरुल खाद्य थाल्लागो यसो। हजुरबाले पानी खाद्य थाल्लागो भनेको ल्याएर आउन भनेर भन्नुभयो अथवा पानी ल्याएर आऊ भनेर भन्नुभयो भन्ने सम्झिने। हजुरबुवाले ले पानी ल्याउन भनेर भन्नुभयो। अब पानी ल्याऊ भनेर भन्नुभयो भन्दा नि मिल्यो है, पानी ल्याउन भनेर भन्नुभयो, पानी ल्याऊ भनेर भन्नुभयो। 친구가 밖에 있으니까 나한테 옥상에 있는 옷을 했어요 भन्ने। अनि एकमा खद छुरागो, दुईमा खद थाल्लागो। खद छुरागो, खद थाल्लागो है। अनि त्यसपछि अब यसले भन्न खोजेको छिङ्गुगा फाके सुनिका साथी चाहिँ बाहिर भएकाले नान्थे मलाई ओक्साङे इन्धन छतमा भएको ओसुल कपडा डडर यसै। अब खद छुरागो यसै उठाइदिन भनेर भन्नुभयो, खद थाल्लागो यसै उठाइदिन भनेर भन्नुभयो, दुइटै। र यसको एन्सर मैले भन्दिनँ, तपाईँले आफैले भन्नुपर्छ है। ल अब अर्को नुनागा।
남동생에게 돈을 했어요. एकमा फोने छुराको 했어요। माथि 했어요 छँदैछ, फोने छुराको। दुईमा फोने थाल्लाको। नुनागा 남동생에게 भने चाहिँ दिदीले भाइलाई 돈을 पैसा डरर 했어요। फोने छुराको 했어요, फोने थाल्लाको 했어요। त्यो दुईटामा एउटा एन्सर चाहिँ पत्ता लगाउनु पर्यो है। ल, अब यो दुईटामा, दुईटा क्वेसनमा तपाईले दुईटैको एन्सर पत्ता लगाएर हामीले माथिको पढेको कुरालाई पढेको कुरामा आधारित रहेर त्यो माथिको कुरासँगै पढ्दै अध्ययन गर्दै यी दुईवटाको एन्सर दिनु होला। यो इम्पोर्टेन्ट ग्रामर छ है, सम्झिने। फलानुले फलानुलाई भन्ने बित्तिकै छुराको अथवा अर्काको लागि मागेको कुरामा छुराको, अनि फलानुले यो यो दिन भनेर भन्यो भन्दा थाल्लाको, अथवा आफ्नो लागि मागेको छ भने थाल्लाको, अथवा अझ अर्को चाहिँ जो व्यक्तिले आदेश दिन्छ त्यसलाई नभई अर्कोलाई फाइदा हुन्छ भने छुराको, जसले आदेश दिन्छ त्यसैलाई फाइदा हुने अवस्थामा यो चाहिँ थाल्लाको आधाको प्रयोग गरिन्छ भन्ने चाहिँ सम्झिन पर्यो। त हामीले सर्लक्क माथिबाटै पढाएको तपाईलाई पिडिएफ पनि उपलब्ध गराउँछौँ। त्यो पिडिएफहरू चाहिँ तपाईले यो क्युआर मैले यहाँ यो क्युआर राखिदिन्छु। यो क्युआरबाट तपाईले क्युआर स्क्यान गर्नुभयो, ठ्याक्कै यो भिडियोमा रहेको क्युआरलाई तपाईले स्क्यान गर्नुभयो भने, अब यो स्क्यान गर्नु, अनि स्क्यान गर्नुभयो भने माथिको सर्लक्क पढाएको सबै तपाईलाई पिडिएफ उपलब्ध हुन्छ, बुझ्नुभयो? र यस्तै अरू ग्रामरहरू पनि म बेला बेला तपाईलाई अपलोड गरिरहनेछु, अपलोड गरिराख्नेछु। यो चाहिँ स्क्यान गर्नु अनि माथिबाटै पढाएको सर्लक्क तपाईले पिडिएफ पनि यसबाट पाउन सक्नुहुन्छ है। ल, अब अर्को दिन अर्को विषयवस्तु सहित उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट पनि ओझेल पर्छु। 감사합니다। नमस्ते।